सार्वजनिक यातायातलाई तपाईँले राम्रो बनाइदिन बित्तिकै मान्छे गाडी चढ्न छोड्छ। अथवा रिङ रोडभित्र अब गाडी चढ्न हामीले बन्द गराइदिनु पर्ने स्थिति छ। बरु चाहिँ अब यति सानो सहर छ, धेरै हिँड्न पनि पर्दैन, रिङ रोड बाहिर नै चाहिँ ठुला ठुला पार्किङको व्यवस्था गरेर रिङ रोडभित्र चाहिँ हामीले चाहिँ ब्याट्रीबाट चल्ने चाहिँ साना साधनहरू जसले जो जो चाहिँ जानुपर्छ, अझ केही एरियाहरू त प्रतिबन्धै गर्नुपर्छ होइन। थुप्रै चाहिँ हाम्रो चाहिँ जुन पुरातात्विक ऐतिहासिक चाहिँ ठाउँहरू छन्, बसन्तपुर जस्ता ठाउँहरू, अशनिन्द्र चोक जस्ता ठाउँहरूमा काहीँ त्यसलाई त हामीले प्रिजर्भ गरेर राख्ने होइन, त्यसलाई त्यहाँ चाहिँ पैदलै हिँड्ने चाहिँ बनाउनु पर्यो। त्यो यस्ता चाहिँ सानातिना कुराहरू होइन। अब रहेका खाली ठाउँहरूमा पार्क बनाउनु पर्यो, त्यहाँ चाहिँ भवन बनाउने चाहिँ ओलीजीले जस्तो चाहिँ डिसिजन गरेर तपाईँ भैँसेपाटीमा त्यत्रो चाहिँ जग्गा थियो, त्यत्रो जग्गा चाहिँ खाली राख्नुपर्ने थियो कि मन्त्री क्वार्टर होइन त्यहाँ बनाउनु पर्ने होइन, मन्त्री क्वार्टर अझ चाहिँ मुख्यमन्त्रीका क्वार्टर भन्नुहोस् न, के सङ्घीयता भयो त? राजनीतिक अधिकारको निक्षेपण चाहिँ प्रादेशिक तहमा गर्ने अनि चाहिँ केन्द्रीकृत ढङ्गले चाहिँ उसका चाहिँ भवनहरू यहाँ बनाइदिने होइन। यस्ता खालका अपरिपक्व डिसिजनहरू जहाँ चाहिँ ठुलो ठुलो कन्स्ट्रक्सन किन बनाउँछ राजनीतिक नेतृत्वले भने त्यस बापत चाहिँ चाँडै नै त्यो कमिसन आउँछ कि, अनि त्यसका कारणले नचाहिने इन्फ्रास्ट्रक्चरहरू बनाइदिनुहुन्छ चाहिने भन्दा होइन। अब त्यो भ्यू टावर एउटा प्रतिनिधिको रूपमा छ नेपाली चाहिँ राजनीतिमा, त्यो नभनिकन चाहिँ राजनीतिक स्टेटमेन्ट नै कम्प्लिट हुँदैन होइन। भन्दाखेरि त्यस्तो खालको चाहिँ ह्युज इन्फ्रास्ट्रक्चरहरू चाहिँ राष्ट्रलाई त धेरै उपयोगी कुराहरू मात्रै बनाउनुपर्छ कि, नत्र विकासको मोडल भन्ने बित्तिकै ठुल्ठुला घरहरू होइनन्। हाम्रै बुटोलमा छ हेर्नुहोस्, त्यहाँ एउटा चाहिँ यति ठुलो चाहिँ त्यो सम्मेलन केन्द्र बन्यो, आजसम्म कुनै पनि काम पनि भएको छैन, त्यो थोत्रिसक्यो। त्यसको सफाइ गर्नको लागि जुन कर्मचारी राखेको छ त्यसलाई तलब दिने पैसा चाहिँ दौदौ छ। अर्को चाहिँ बोझ चाहिँ महानगरका पालिकालाई पर्छ, प्रादेशिक सरकारलाई पर्छ, सङ्घीय सरकारलाई पर्छ, काम छैन हेर्नुहोस्। त्यो किन त्यस्तो बनाउने चाहिँ बुद्धि आउँछ नेताहरूको भने चाँडै कमिसन पाइन्छ, कन्स्ट्रक्सन चाहिँ काममा त्यो उपयोग हुन्छ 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 हुन्न उसलाई मतलबै हुँदैन। हो, त्यहाँबाट चाहिँ मुक्त भएर हामीले साना साना तिना कुराहरूमा सार्वजनिक यातायातमा ठुलो लगानी गर्नुपर्ने आवश्यकता छ।